सबैजनालाई नमस्कार। हामीले सामान नेपालबाट सामान आएको छ अनि हामी दुईजनाले चाहिँ सामान ओपन गर्दैछौँ। तर सामान चाहिँ के के आएको छ भनेर थाहा छैन। अब हामी चाहिँ सामान ओपन गर्छौँ। तिमी त्यो सामान ओपन गर, म चाहिँ यो सामान ओपन गर्छु। हाम्रो चाहिँ पहिला पनि सामान गरिराख्नुहुन्छ दिदीले, नेपालबाट आइरहेको थियो। आज पनि सामान आएको छ, पोखराबाट पठाउनुहुन्छ। सामान चाहिँ 5-6 दिनमा चाहिँ सामान आएकै हुन्छ, 2-3 दिनमा। किनकि मैले चाहिँ यो सामान लेट बुझाएको भएको कारणले चाहिँ लेट नै आयो। तपाईँहरूले पनि यसरी नेपालबाट सामान ल्यायो भने सजिलो पनि हुन्छ, सस्तो पनि। ओ my God, के को अचारको खुर्सानीको ऊ झरिराखेको छ। चाहिँ सबै तेल चाहिँ पोखिराखेको रहेछ। अनबक्सिङ गर्दैछ है हाम्रो युट्युब च्यानलमा। हजुरहरूलाई welcome छ अनि सब्सक्राइब कमेन्ट लाइक गरिदिनु होला भन्न गइरहेको छु। यहाँ चाहिँ चाउचाउहरू रहेछ। यहाँ चाहिँ यो चाहिँ वाइवाई चाउचाउ अनि रारा चाउचाउ, वाइवाई चाउचाउ अनि रारा चाउचाउ रहेछ यसमा। अनि यो चाहिँ करेन्ट चाउचाउ रहेछ साथीहरू। एक बक्स रहेछ त्यहाँ, कतिवटा बक्स छ। अनि यो चाहिँ यो बिस्कुट भन्ने के भन्छ नि यसलाई चाहिँ राम्रोसँग थाहा छैन मलाई चाहिँ। 1 2 3 4 रहेछ यो चाहिँ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ सिङपोराङ है। यो चाहिँ फ्राई गरेर खाने हो तेलमा चाहिँ। 1 2 3 4 5 वटा छ है यो चाहिँ। ए यहाँ पनि रहेछ यो करेन्ट चाउचाउ, देख्न सक्नुहुन्छ बक्स करेन्ट चाउचाउ। अनि यो चाहिँ मेरो गाउँबाट भुमपुन दाइले चाहिँ पठाउनु भएको है। यो चाहिँ सिङ गाउँको लोकल। यसमा चाहिँ छ मर छ, तर यसमा चाहिँ के को ओइल पोखिराखेको छ, पुरै च्याटच्याट भइराखेको छ। अनि यो चाहिँ कपुर है, देख्न सक्नुहुन्छ कपुर हो यो चाहिँ। त्यहाँ के के छ भन्दै हाल्दै गर्नुहोस् त्यहाँ।
हलेस चाउ चाउ
अनि यो चाहिँ डल्ले खुर्सानी है साथीहरू।
चाउ चाउ।
यो मसला देख्न सक्नुहुन्छ, मसला। अब
यो माछाको पिरो हालेको।
यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ पिरो माछा यस्तो मेरो सानीको फेभरेट हो यो चाहिँ। योमा चाहिँ थुप्रै छ है, योमा चाहिँ 20-25 पोका चाहिँ छ, देख्न सक्नुहुन्छ।
यो चाहिँ मिट मसला। यसलाई के भन्छ?
अहिले म भन्छु, यो चाहिँ मकै, नेपालको मकै हो यो चाहिँ। तर मकै पनि फुटेको आएको छ र अनि के भन्छन् अर्को चाहिँ यो चाहिँ मकै यसै फुटेर आएको रहेछ।
पानीपुरी।
खै किन फुटेर आयो थाहा छैन मलाई चाहिँ।
यो चाहिँ ढुङ्ग्री हो कि ढुङ्ग्री।
यो चाहिँ ढुङ्ग्री नै हो। यहाँ कलर कलरको चाहिँ ढुङ्ग्री छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ ढुङ्ग्री हो।
यो चाहिँ चक्लेट।
यो चाहिँ डेरी मेरी चक्लेट पठाएको छ है दिदीले। अनि
यो नि हलेस दुईटा। के
यो चाहिँ प्योर नेपालको लोकल हनी है, मेरो गाउँबाट दाइले चाहिँ हामीलाई चाहिँ मङ्गेको यो चाहिँ प्योर हनी चाहिँ खानुहुन्छ भनेर चाहिँ पठाइदिनु भएको छ। Thank you so much दाइ, मेरो एकदम फेभरेट हो।
के भन्छ? लसुन पिरो।
यो चाहिँ नेपालको प्योर डल्ले खुर्सानी है, यसरी डल्ले खुर्सानी यसरी चाहिँ प्याक गरेर चाहिँ पठाउनु भएको है। धेरै छ डल्ले खुर्सानी चाहिँ। अनि यो चाहिँ मिट मसला, यो चाहिँ हर्लिक्स है, यो चाहिँ बक्स हर्लिक्स आएको छ। अनि यो चाहिँ अजिना मटन हो। यो चाहिँ धेरै वान प्याकेट चाहिँ यो चाहिँ के अरे मेथी है, मेथी भन्दा नि आएन, मेथी हो यो चाहिँ। अनि यो चाहिँ के धनियाँ, यो चाहिँ धनियाँ उताबाट ओपन गरेर यता पछाडिबाट गएर। यो चाहिँ जिरा है, देख्न सक्नुहुन्छ यो चाहिँ जिरा हो।
अनि
यो पनि अर्को पनि जिरा, एक पोका, दुई पोका, तिन पोका, चार पोका चाहिँ जिरा आएको छ है। यो चाहिँ चना, यो चाहिँ डल्ले खुर्सानीको अचार है। यो चाहिँ टिमोर, गाउँको टिमोर हो यो चाहिँ। यता राखेँ, त्यतैबाट नआएन। अनि यो चाहिँ मकै, 3-4 पोका रहेछ मकै। अनि यो पनि अजिना मटन। यहाँ चाहिँ के छ भनेर हेर्न खोजेको हो। यो चाहिँ यस्तो बिस्कुट है, देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ बिस्कुट हो, यो चाहिँ नेपालबाट आएको सामानहरू। यो चाहिँ मेरो विचारमा 6 पिस होला, 1 2 3 4 5 6। यो सबै सामान फुटेर आएको रहेछ। यसरी सामान सबै सामान फुटेर आएको छ है। पोस्ट गर्ने भन्ने, तर सामान चाहिँ छिटो आयो, तर सामान चाहिँ यसरी सबै सामान फुटेर आएको छ। यो चाहिँ लखमरी है, नेपालको लखमरी, लखमरी चाहिँ 2 पोका। अनि यो पनि त्यस्तै ऊ नै हो। सामान चाहिँ राम्रोसँग आयो, तर धेरै सामानहरू चाहिँ फुटेको फुटेको गरेर आयो कि किन पहिला त राम्रोसँग आएको थियो सामानहरू, सामान पुरा फुटेर आयो।
कतिवटा छ?
मलाई त थाहा भएन किन सामान फुटेर आयो। यो चाहिँ चाउचाउ नै रहेछ, कति धेरै सामान। यो चाहिँ झिलिङ्गा हो, 2 पोका, 3 पोका। ए सबै फुटेर आएको छ है सामान त, किन हो सबै सामान फुटेर आएको छ। 4 पोका, 5 पोका, सामान त सबै फुटेर आएको छ नि। ए सामान फुटेर आएर त्यो प्याकेट नै नभएर हेर्नु है साथीहरू। सामान चाहिँ पोस्टमा राम्रोसँगले गरिदिनु भएछ, तर सामान चाहिँ हेर्नु है, यो प्याकै हो, मैले यस्तै प्याकै खोलेको छु, तर सामान चाहिँ हेर्नु यसरी फुटेर आएको छ। खै यहाँ के सबै यसरी यस्तो प्याकेट खै पुरा यसरी आएको छ कि। नयाँ सामान डेलिभरी गरेको पत्तै नै डल्ले खुर्सानी। तर ठिकै छ, एक अलिअलि पोका फुटेर बिगेर केही छैन, सामान चाहिँ राम्रोसँग आएको रहेछ आउनलाई चाहिँ। तर धेरै सामानहरू मकै पनि यसरी फुटेर आएको छ।
सबैजनालाई thank you so much my YouTube vlog.